विश्वकप सुरु भएदेखि एउटा खेलको प्रतीक्षा सबैभन्दा धेरै भइरहेको थियो। सञ्जालमा त्यसैको चर्चा थियो। समर्थकहरू दिन गन्दै थिए। टिकटहरू धेरै अघि बिक्री भइसकेका थिए। टेलिभिजन कम्पनीहरूले दर्शक संख्या बढ्ने अनुमान गरिरहेका थिए। कारण एउटै देखिन्छ, लियोनेल मेसी। जुन 17 को रात अर्जेन्टिना पहिलो पटक मैदानमा उत्रिँदा त्यो केवल समूह चरणको अर्को खेल थिएन, त्यो विश्वकपको सबैभन्दा ठूलो आकर्षण थियो। लाखौं आँखाहरू एउटै खेलाडीमाथि केन्द्रित थिए। 38 वर्षको उमेर, करियरको उत्तरार्ध, तर अपेक्षा भने अझै पुरानै। सबैलाई थाहा थियो, मेसी मैदानमा छन् भने केही असाधारण हुन सक्छ र फेरि त्यही भयो। अल्जेरिया विरुद्धको खेलमा अर्जेन्टिनाले 3-0 को जित निकाल्यो। 3 गोल मेस्सीले गरे। विश्वकपमा उनको यो पहिलो ह्याट्रिक समेत थियो। स्टेडियम मेस्सी मेस्सीको नाराले गुन्जियो। सोसल मिडिया केही मिनेटमै विस्फोट भयो। ट्विटर ट्रेन्डमा मेस्सी शीर्ष स्थानमा। फेसबुक र इन्स्टाग्राम उनका तस्बिरले भरिए। टिकटकमा उनको ह्याट्रिकको भिडियो लाखौं पटक सेयर हुन थाल्यो। कतिपयले उनलाई फुटबलको जादुगर भने, कतिपयले इतिहासकै महान खेलाडी। संसारभरका स्क्रिनहरूमा एउटै नाम दोहोरियो, लियोनेल मेसी। ह्यासट्यागमा Messi is GOAT, GOAT, GOAT अर्थात् ग्रेटेस्ट अफ अल टाइम भनिन्छ, जसले सर्वकालीन महान भन्ने बुझाउँछ। नहोस् पनि कसरी, मेस्सीको काम नै त्यस्तै थियो, असाधारण जस्तो लाग्ने। सन् 2006मा विश्वकपमा डेब्यू गरेका मेस्सी लगातार 6 विश्वकप खेल्ने पहिलो खेलाडी बने। अल्जेरिया विरुद्ध ह्याट्रिकपछि उनले विश्वकपमा सर्वाधिक गोल गर्ने मिरोस्लाभ क्लोजको 16 गोलको कीर्तिमानी बराबरी गरे। विश्वकपको सर्वाधिक खेल खेल्ने कीर्तिमान पनि मेस्सीकै नाममा छ। उनले विश्वकपमा 27 खेल खेलिसके। 4 वर्ष अघि कतारमा अर्जेन्टिनालाई विश्वकप जिताएका मेस्सीले विश्वकपमा 2 गोल्डेन बल अवार्ड जितेका छन्। 2 गोल्डेन बल जित्ने पनि मेस्सी एकमात्र खेलाडी हुन्। फुटबल इतिहासमा केही नामहरू केवल खेलाडी मात्र हुँदैनन्, युग हुन्छन्। Pele, Diego Maradona, Cristiano Ronaldo, Lionel Messi. Pele र डियागो म्याराडोना आज स्मरणमा मात्र बाँचेका छन्। अहिले संसार दुई भागमा बाँडियो। को महान, मेस्सी कि रोनाल्डो? दुवैले क्लब फुटबलमा सबै जिते, गोल, ट्रफी, कीर्तिमान सबै तोडे। तर एक प्रश्न सधैँ बाँकी रह्यो, विश्वकप कसले जित्छ? किनकि फुटबलको अन्तिम परीक्षा अझै पनि त्यही मानिन्छ र यही प्रश्नले मेस्सीको यात्रालाई अझ अर्थपूर्ण बनायो। मेस्सीले 4 वर्ष अघि विश्वकप ट्रफी उचाल्ने सपना पूरा गरिसके। तर एक समय यस्तो पनि थियो जब उनलाई व्यावसायिक फुटबल खेल्न सक्लान् कि सक्दैनन् भन्नेमा शङ्का थियो। 24 जुन 1987, अर्जेन्टिनाको रोसारियो सहरमा एउटा सामान्य परिवारमा जन्मिएका थिए लियोनल आन्द्रेस मेस्सी। उनका बुबा जर्ज मेस्सी स्टिल कारखानामा काम गर्थे। आमा सेलिया मारिया घर सम्हाल्थिन्। घरमा धन सम्पत्तिको थुप्रो थिएन, तर सपनाको कमी पनि थिएन। मेस्सीलाई सानैदेखि फुटबल असाध्यै मन पर्थ्यो। उनी खेलौना भन्दा बलसँग बढी रमाउँथे। परिवारका सदस्यहरूका अनुसार उनले हिँड्न सिक्न साथ बल पछ्याउन थालेका थिए। उनी घन्टौंसम्म फुटबल खेल्न सक्थे। भोक लागेको बिर्सन्थे, समय बितेको थाहा पाउँदैनथिए। उनका लागि संसार नै फुटबल थियो। मेस्सीको जीवनमा एउटा व्यक्तिको प्रभाव अत्यन्त ठूलो छ, उनकी हजुरआमा सेसिलिया। परिवारका धेरै सदस्यहरूले सानो मेस्सीलाई फुटबल खेलिरहेको देखेका थिए। उनको प्रतिभामाथि सबैभन्दा पहिले विश्वास गर्ने व्यक्ति सेसिलिया थिइन्। उनैले मेस्सीलाई स्थानीय क्लबमा खेल्न प्रोत्साहन गरेकी थिइन्। उनी बारम्बार भनिरहन्थिन्, यो केटा अरू जस्तो छैन। मेस्सी किशोर अवस्थामा पुग्नु अघि नै हजुरआमाको निधन भयो, तर मेस्सीले धेरै अन्तर्वार्तामा हजुरआमाको नाम स्मरण गर्छन्। आज पनि गोल गरेपछि मेस्सीले आकाशतर्फ हेरेर औँला उठाउँछन्। त्यो उत्सव कुनै शैली होइन, त्यो आफ्नी हजुरआमालाई सम्झिने उनको तरिका हो। सानैदेखि फुटबलमा डुबेका मेस्सी 4 वर्षको उमेरमै स्थानीय क्लब ग्रान्डोलीबाट खेल्न थालेका थिए। पछि उनले नेवेल्स ओल्ड बोइजको युवा टोलीमा स्थान बनाए। मैदानमा उनको प्रतिभा चम्किन थालेको थियो। तर ठिक त्यही समयमा जीवनले एउटा अप्रत्याशित मोड ल्यायो। मेस्सी 10 वर्षका हुँदा परिवारले एउटा कुरा महसुस गर्न थाल्यो। उनको शरीर अरू बालबालिका जस्तो बढिरहेको थिएन। परीक्षण गरियो, रिपोर्ट आयो, ग्रोथ हर्मोन डिफिसियन्सी, अर्थात् शरीरको वृद्धि सामान्य रूपमा भइरहेको थिएन। फुटबलमा चम्किरहेको बालकका लागि यो केवल स्वास्थ्य समस्या थिएन, सपनामाथिको ठूलो चुनौती थियो। उपचार सम्भव थियो, तर उपचारको खर्च परिवारको सामर्थ्यभन्दा धेरै माथि थियो। मेस्सीको सपना त्यही रोकिन सक्थ्यो, धेरै प्रतिभाशाली बालबालिकाका सपनाहरू जस्तै। तर भाग्यले उनको लागि अर्को योजना बनाएको थियो। अर्जेन्टिनामा धेरै क्लबले उनको प्रतिभा देखे, तर उपचारको जिम्मा लिन कोही तयार भएनन्, किनकि समस्या केवल प्रतिभा थिएन, उपचारको खर्च पनि थियो। त्यही बेला स्पेनबाट प्रस्ताव आयो, बार्सिलोना जाने। बार्सिलोनाले उनलाई मात्र होइन, उनको उपचार र भविष्यलाई पनि अपनाउने निर्णय गर्यो। प्रारम्भिक सम्झौता कुनै औपचारिक कागजमा होइन, एउटा न्यापकिनमा लेखिएको थियो। त्यो क्षण केवल सम्झौता थिएन, त्यो एउटा जीवन परिवर्तन थियो। 13 वर्षको उमेरमा मेस्सी आफ्नो परिवारसँग स्पेन पुगे। यो केवल देश परिवर्तन थिएन, यो बाल्यकालको अन्त्य थियो र नयाँ जीवनको सुरुवात। बार्सिलोनाको एकाडेमी लामासिया त्यो ठाउँ जहाँ प्रतिभा मात्र पर्याप्त हुँदैन, मेहनत चाहिन्छ। मेस्सी सुरुका दिनमा शारीरिक रूपमा कमजोर देखिन्थे, तर बल खुट्टामा पुग्दा सबै कुरा बदलिन्थ्यो। रक्षकहरू हराउँथे, प्रशिक्षकहरू अचम्मित हुन्थे, साथीहरू मौन हुन्थे, किनकि उनीहरूले बुझिसकेका थिए यो केटा फरक छ। सन् 2004मा मेस्सीले बार्सिलोनाको सिनियर टोलीबाट डेब्यू गरेपछि फुटबल इतिहासमा एउटा नयाँ अध्याय सुरु भयो। सुरुवातमा उनी युवा प्रतिभा मात्र थिए, तर केही वर्षमै उनी क्लबको केन्द्र बने। पेप ग्वार्डियोला आएपछि बार्सिलोना विश्व फुटबलको सबैभन्दा शक्तिशाली र सुन्दर टोली बन्यो। टिकिटाका शैलीले खेलको परिभाषा बदल्यो र मेस्सी त्यसको आत्मा बने। जाबी र इनिएस्टाको पासिङ, सुआरेज र नेइमारको आक्रमणसँग मिलेर उनले MSN त्रिकोण बनाए, जसले युरोपलाई हल्लायो। च्याम्पियन्स लिग, लालिगा र घरेलु उपाधिहरू लगातार जितिए। मेस्सीले गोल, असिस्ट र कीर्तिमानको वर्षा गर्दै क्लबलाई नयाँ उचाइमा पुर्याए। क्याम्प नौमा प्रत्येक रात उनी केवल खेलाडी होइनन्, एउटा अनुभूति बने। उनका ड्रिबलिङ, पास र गोलहरूले फुटबललाई कला बनाइदिए। बार्सिलोनामा उनको युग केवल सफलताको कथा थिएन, त्यो फुटबलको इतिहास नै थियो। फुटबल इतिहासमा केही प्रतिस्पर्धा यस्ता हुन्छन् जसले केवल खेललाई होइन, पुरा एउटा युगलाई परिभाषित गर्छन्। मेस्सी र क्रिस्टियानो रोनाल्डोको प्रतिस्पर्धा त्यस्तै थियो। लगभग 2 दशकसम्म उनीहरूले विश्व फुटबलमा राज गरे। एकले कीर्तिमान बनाउँदा अर्कोले तोड्थे, एकले बालोन्डियोर जित्दा अर्कोले जवाब फर्काउँथे। दुवैले असम्भव जस्ता उपलब्धि हासिल गरे र करोडौं समर्थक कमाए। संसार दुई भागमा बाँडियो, मेस्सी कि रोनाल्डो। तर एउटा प्रश्न सधैँ बाँकी रह्यो, फुटबलको सबैभन्दा ठूलो ट्रफी अर्थात् विश्वकप कसले जित्छ? यही प्रश्नले उनीहरूको प्रतिस्पर्धालाई अझ ऐतिहासिक बनायो। तर दुवैले संसारलाई दुई भागमा बाँडे, को उत्कृष्ट, विश्वकप कसले जित्छ? बार्सिलोनाको जर्सीमा मेस्सीले लगभग सबै जितिसकेका थिए। च्याम्पियन्स लिग, लालिगा र बालोन्डियोरका अवार्डहरूले उनलाई विश्व फुटबलको शिखरमा पुर्याइरहेको थियो। तर अर्जेन्टिनाको जर्सीमा भने उनको यात्रा पीडाले भरिएको थियो। सन् 2014को विश्वकपमा उनले अर्जेन्टिनालाई फाइनलसम्म पुर्याए। पुरा देश उपाधिको प्रतीक्षामा थियो, तर जर्मनीसँगको फाइनल हारले त्यो सपना अधुरै रह्यो। खेल सकिएपछि विश्वकप ट्रफीतर्फ हेर्दै मैदान छोडिरहेका मेस्सीको तस्बिर लाखौं समर्थकको मनमा बस्यो। त्यसपछि कोपा अमेरिकामा पनि निराशा दोहोरियो। सन् 2015 र 2016मा लगातार दुई फाइनलमा चिलीसँग पराजित भएपछि आलोचना झन चर्कियो। कतिपयले उनलाई डियागो म्याराडोनासँग तुलना गर्दै राष्ट्रिय टोलीका लागि पर्याप्त सफल नभएको टिप्पणी गर्न थाले। अन्तत 2016को हारपछि मेस्सीले राष्ट्रिय टोलीबाट सन्यास घोषणा गरे। त्यो खबरले अर्जेन्टिनालाई स्तब्ध बनायो। समर्थकहरू निराश भए, तर कथा त्यही रोकिएन। देशभरिबाट उनलाई फर्किन आग्रह भयो। अन्तत उनी सन्यास फिर्ता लिएर फेरि राष्ट्रिय टिममा फर्किए, किनकि मेस्सीले आकाशे जर्सीमा अझै धेरै गर्न बाँकी थियो। सन्यास लिइसकेको त्यो उतारचढावका बीच उनको व्यक्तिगत जीवनमा भने खुसीको अध्याय सुरु भयो। वर्षौंदेखि साथ दिँदै आएकी एन्टोनेला रोकुज्जोसँग उनले 30 जुन 2017मा विवाह गरे। अर्जेन्टिनामा सम्पन्न त्यो विवाह समारोहलाई धेरै सञ्चार माध्यमले शताब्दीको विवाह भनेर वर्णन गरेका थिए। दुवैको चिनजान बाल्यकालमै अर्जेन्टिनाको रोसारियो सहरमा भएको थियो। एन्टोनेला मेस्सीका बाल्यकालका साथी लुकासकी बहिनी हुन्। सानैदेखि सुरु भएको मित्रता समयसँगै गहिरो सम्बन्धमा बदलियो। मेस्सी फुटबलका लागि स्पेन पुगे, संसारकै ठूलो खेलाडी बने, तर उनको मन भने बाल्यकालको प्रेमसँग जोडिरह्यो। फुटबल मैदानमा लाखौं समर्थकका नायक बनेका लियोनेल मेस्सीको संसार मैदान बाहिर भने आश्चर्यजनक रूपमा सरल छ। विश्वकै सबैभन्दा चर्चित खेलाडीमध्ये एक भए पनि उनी आफ्नो निजी जीवनलाई सधैँ चर्चाको केन्द्रभन्दा टाढा राख्न रुचाउँछन्। आज उनीहरूका 3 छोरा छन्, थियागो, मातेओ र सिरो। व्यस्त खेल जीवनका बीच पनि मेस्सीको अधिकांश समय परिवारकै वरिपरि घुम्छ।
सामाजिक सञ्जालमा उनले पोस्ट गर्ने धेरैजसो तस्बिरहरू पत्नी र छोराहरूसँगको हुन्छ। मेस्सीले धेरै पटक स्वीकार गरेका छन्, बुबा बनेपछि उनको जीवनप्रतिको दृष्टिकोण नै बदलिएको छ। मैदानमा विश्व जित्ने सपना देख्ने मेस्सी घर फर्किएपछि भने आफ्ना छोराहरूसँग खेल्ने एक सामान्य बुबा हुन्। सायद यही कारण करोडौं समर्थकका लागि उनी केवल महान फुटबलर मात्र होइनन्, परिवारलाई पहिलो प्राथमिकता दिने प्रेरणादायी व्यक्तित्व पनि हुन्। लियोनेल मेस्सीका ट्याटुहरू पनि उनी जत्तिकै चर्चित छन्। उनका लागि ट्याटु केवल शरीर सजाउने कला होइन, जीवनका महत्त्वपूर्ण अध्यायहरूको दस्तावेज हो। उनको ढाडमा आमाको तस्बिर छ, जसले परिवारप्रतिको सम्मान झल्काउँछ। हात र खुट्टामा छोराहरू थियागो, मातेओ र सिरोसँग सम्बन्धित प्रतीकहरू कुदिएका छन्। केही ट्याटु धार्मिक विश्वाससँग जोडिएका छन् भने केहीले उनको व्यक्तिगत यात्रा र जीवनका विशेष क्षणहरू सम्झाउँछन्। मेस्सीको शरीरमा बनेका यी चित्रहरू हेर्दा एउटा महान फुटबलर मात्र होइन, परिवार, प्रेम र सम्झनालाई सँगालेर बाँच्ने संवेदनशील मानिसको कथा पनि पढ्न सकिन्छ। कतार विश्वकप सुरु हुँदा धेरैले यसलाई मेस्सीको अन्तिम विश्वकप भनेका थिए। 35 वर्षको उमेरमा उनीसँग अब अर्को अवसर नआउन पनि सक्थ्यो, तर सुरुवात भने सपना जस्तो भएन। पहिलो खेलमै साउदी अरेबियासँग अप्रत्याशित हार बेहोरेपछि अर्जेन्टिनामाथि प्रश्न उठ्न थाले। आलोचकहरू सक्रिय भए, तर मेस्सीले समर्थकलाई विश्वास नगुमाउन आग्रह गरे। त्यसपछि अर्जेन्टिना बदलियो। टोली थप एकजुट बन्यो र बदलिए मेस्सी पनि। उनले प्रत्येक खेलमा नेतृत्व, आत्मविश्वास र जादुमय प्रदर्शन देखाए। अर्जेन्टिनाको विश्वकप यात्रा अब केवल प्रतियोगिता थिएन, एउटा अधुरो सपनाको खोज बनेको थियो। 18 डिसेम्बर 2022 कतारको लुसेल स्टेडियममा विश्व फुटबलका लाखौं समर्थकको नजर एउटै खेलमा केन्द्रित थियो। साबेक विजेता फ्रान्स अर्जेन्टिनाको प्रतिद्वन्द्वी बनेर उभिएको थियो। एकातिर करियरको अन्तिम विश्वकप खेलिरहेका लियोनेल मेस्सी थिए, अर्कोतिर नयाँ पुस्ताका सुपरस्टार किलियन एम्बापे। खेल सुरु हुँदा अर्जेन्टिनाले नियन्त्रण जमाएर अग्रता बनायो, तर फ्रान्सले हार मानेन। एम्बापेको दुई तीव्र गोलले खेलको चित्र नै बदलियो। अतिरिक्त समयमा मेस्सीले फेरि अर्जेन्टिनालाई अगाडि बढाए, तर एम्बापेले पुनः जवाफ फर्काए। 3-3 को बराबरीपछि खेल पेनाल्टी सुटआउटमा पुग्यो। त्यो रात फुटबल केवल खेल थिएन, इतिहास लेखिँदै थियो। पेनाल्टी सुटआउटमा अर्जेन्टिना विजेता बन्यो। अन्तिम पेनाल्टी सफल भएसँगै अर्जेन्टिनाका खेलाडीहरू मैदानभरि दौडिए। त्यस भिडको केन्द्रमा मेस्सी थिए। जब उनले विश्वकप ट्रफी दुवै हातले माथि उठाए, त्यो केवल एउटा उपाधि जित्नु थिएन, त्यो 3 दशकभन्दा लामो सपनाको अन्त्य थियो। फुटबल इतिहासको एउटा अधुरो अध्याय अन्तत पूरा भएको थियो। कतार विश्वकप केवल उपाधिको कथा थिएन, कीर्तिमानहरूको कथा पनि थियो। मेस्सी फुटबल इतिहासमा सर्वाधिक खेल खेल्ने खेलाडी बने। उनले सर्वाधिक कप्तानी गर्ने कीर्तिमान पनि आफ्नो नाममा लेखाए। लगातार 5 संस्करण विश्वकप खेल्ने दुर्लभ खेलाडीको सूचीमा उनी समावेश भए। तर मेस्सीको वास्तविक विरासत तथ्याङ्कभन्दा धेरै ठूलो छ। उनले संसारलाई प्रतिभा भन्दा पनि धैर्य र निरन्तरताको शक्ति देखाएका छन्। सानो कदका कारण एक समय अस्वीकार गरिएका बालकले फुटबल इतिहासकै महान कथामध्ये एक लेख्न सक्छ भन्ने उदाहरण बनेका छन्। त्यसैले आज मेस्सीलाई केवल गोल र ट्रफीले होइन, उनले लाखौं मानिसलाई दिएको प्रेरणाले सम्झिने गरिन्छ।